Hello guys, visitor Tilak Silwal YouTube च्यानलको तर्फबाट म यहाँहरूलाई आज यो नयाँ भ्लगमा हार्दिक स्वागत गर्दछु। मैले आज तपाईँहरूलाई एउटा नौलो विषयको भ्लग बनाउन गइरहेको छु। यो भगवानको मूर्ति कसरी बनाइन्छ र मूर्ति के कस्ता मूर्तिहरू चाहिँ यहाँ बन्छन् भन्ने कुराहरू मैले स्थलगत रूपमा लगेर चाहिँ देखाउँदैछु। यहाँ भोले बाबा शिवशङ्करको चाहिँ मूर्तिहरू बन्छन् र अरू अरू धेरै प्रकारका मूर्तिहरू बनाउने ठाउँमा म तपाईँहरूलाई लिएर जाँदैछु। च्यानललाई सब्सक्राइब गरी लाइक कमेन्ट सेयर गरिदिनु होला। गाइज, तपाईँहरूलाई म यो महादेवको चाहिँ मूर्ति यहाँ भाइहरूले चाहिँ बनाएर चाहिँ रेडी बनाउनु भएको छ। यो मूर्ति चाहिँ हेर्नुहोस्, यस्तो चाहिँ विशाल मूर्ति यो कसरी चाहिँ बनाउँछन् भाइहरूले है। अब उहाँहरूको चाहिँ क्षमतालाई, उहाँको सिपलाई चाहिँ धेरै स्यालुटै गर्नुपर्छ हेर्नुहोस् है। अब मान्छेले भगवान बनाउने, ल हेर्नुहोस् त, सेम चाहिँ भगवान, सेम भगवान हुनुहुन्छ है, शिवजी भगवान, भोले बाबा भगवान है। अब यस्तो चाहिँ तपाईँको यो कला कसरी आउँछ है? हामी त मान्छे हो नि, मान्छेले हेर्नुहोस् त भगवान बनाउने। ल हेर्नु, अब यो भगवान हामीले बनाइसकेपछि अब यो भगवानको मूर्तिलाई हामी नै आफै चाहिँ पूजा गर्छौँ है। ल हेर्नुहोस् है, अब यो प्रत्यक्ष पुरै भगवान नै प्रकट भयो जस्तो देखिन्छ हेर्नुहोस् है। अब यिनै भाइहरूले चाहिँ बनाएका हुन् है। मैले भाइहरूको पनि अहिले अन्तर्वार्ता लिन्छु। ल हेर्नुहोस्, अब यहाँ अब यो म तपाईँहरूलाई नजिकै लगेर देखाउँछु हेर्नुहोस् है। अब यहाँ चाहिँ ल हेर्नुहोस्, अब यसमा रङ रोगन लाउने यो सिंह, सिंह, सिंह होइन भाइ?
हजुर।
यो भाइ, ल भाइ, आराम हुनुहुन्छ?
हजुर, हजुर।
तपाईँ यहीँको मिस्त्री है भाइ?
हजुर।
के नाम हो भाइ?
मेरो नाम सञ्जित।
अलि उता हो। के रे?
सञ्जित।
सन्दीप हो?
हजुर।
ए भाइ, घर कहाँ हो नि?
मेरो घर इन्डिया।
इन्डिया हो?
हजुर।
ए तपाईँ कहिलेदेखि यहाँ मूर्ति बनाउनलाई भाइ?
हामी बसेको लगभग भयो 10, 15, 20 वर्ष।
यहाँ?
हजुर।
ओहो, तपाईँलाई त धेरै अनुभव छ है भाइ।
हजुर।
यो के अरे महादेवको मूर्ति पनि तपाईँहरूले बनाउनु भएको हो?
हजुर।
ए भाइ, यो मूर्ति बनाउन कति समय लाग्यो भाइ यो?
हजुरको यही 8 महिना 9 महिना जति लाग्यो।
8-9 महिना है?
हजुर।
यो अर्डर आएर बन्छ भाइ?
यो अर्डरको हो। यो जाने चाहिँ प्युठान।
ए अब यो लैजाने बेला भयो?
अहिले यो छ 5 महिना जति।
हजुर?
5 महिना जति।
5 महिना लगेर चाहिँ उहाँ स्थापना गरिन्छ, तपाईँहरूले आफै स्थापना गरेर छोडिदिनुहुन्छ?
हामी फिटिङ सिटिङ गरेर सबै हामी तल गरिदिनु।
आहा, अनि भाइ यो मूर्ति बनाउने यो ठाउँको नाउँ के हो भाइ?
डेभिस फल।
डेभिस फल्स हो?
हजुर।
ए यहाँ चाहिँ के के मूर्ति बन्छन् भाइ?
यहाँदेखि तपाईँको मान्छेको शारीरिकदेखि भगवान्को मूर्तिदेखि अनि सबै कुरा बन्छ।
सबै बन्छन्।
मन्दिरको।
यहाँ चाहिँ आएर अर्डर गर्नु पर्यो?
हजुर।
अर्डर गरेपछि यहाँ मूर्ति बन्छन्। ए अनि धेरै मेहनत गर्नुपर्छ होला है भाइ?
हजुर, धेरै टाइम लाग्छ, सिक्न पनि धेरै टाइम लाग्छ। सिक्न 10 वर्ष लाग्छ।
यसको चाहिँ सामानहरू कहाँबाट ल्याइन्छ भाइ?
हामीले यसको सामान चाहिँ चाइनाबाट।
चाइनाबाट हो?
हजुर।
अनि त्यो माटो पनि चाहिने रहेछ।
माटो चाहिँ यहीँ हो पाउने।
ए यो
गोर्खाबाट ल्याउनुपर्छ, काठमाडौँबाट ल्याउनुपर्छ।
ए त्यो स्पेसल माटो हुन्छ?
हजुर, कालो माटो।
कालो माटो। अनि भाइ यो सिंह नि सिंह यो कुन अवस्थामा यो अब के के हुन्छ यसमा रङ लाउने हो?
अब रङ मात्र हाल्न बाँकी छ।
हजुर।
अहिले यो अर्डरकै हो, तर यसको टाइम चाहिँ 5-6 महिना छ।
ए हो?
हजुर।
यो पनि अर्डर हो भाइ?
हजुर।
यो मन्दिरमा लाने हो?
यो मन्दिरमा हो, हजुर।
ए यो देवीको मन्दिरमा?
देवीको।
ए कुन ठाउँको अर्डर हो तपाईँलाई याद छ?
यो चाहिँ जाने नै लगभग यो ठाउँ त अलिक थाहा भएन।
हजुर।
यो जाने चाहिँ कुन ठाउँ मेन गुरुलाई थाहा हुन्छ।
ए हो, उहाँ यसको चाहिँ हाम्रो साउजीलाई थाहा हुन्छ भाइ?
गुरुलाई।
भाइ यो गाइज ल हेर्नुहोस्, अब ठ्याक्कै यो मूर्ति भाइहरूले चाहिँ मूर्ति बनाउने ठाउँमै म आएको छु। ल हेर्नुहोस् है, अब यहाँ नाग हेर्नुहोस्, नाग ल हेर्नुहोस् गाइज, सेम टु सेम नाग। अझ यहाँ चाहिँ रङ रोगन लगाएर तपाईँको चाहिँ भाइ यो नाग हो?
हजुर, नाग हो।
हजुर?
नाग यो काली नाग हुन्छ।
ए काली नाग हुन्?
यो प्राइमेट।
अब यसमा चाहिँ रङ लाउने कार्यक्रम छ?
छ, अब भोलितिर लाउँछ।
ए। अनि भाइ हाम्रो महादेवजी हुनुहुन्छ होइन उहाँ?
हजुर।
महादेवजीको चाहिँ मूर्ति अब बनिसक्या हो?
बनेर अब फाइनल हुने मात्र बाँकी छ रङको।
हो?
हजुर, फिनिसिङ।
अब कति दिन लाग्छ भाइ यसलाई?
लाग्छ अब 1-2 हप्ता।
1-2 हप्ता?
हजुर।
ए हे, कति सुन्दर, कति सुन्दर। ल हेर्नुहोस् गाइज, ल हेर्नुहोस् त गाइज, ओहो ठ्याक्कै भगवान्, भगवान्कै रूप। ल हेर्नु, माथि अनुहारमा हेऱ्यो भने त ठ्याक्कै भगवान् हेर्नुहोस् है, भगवान्कै दर्शन पाए जस्तो चाहिँ फिलिङ हुँदो रहेछ गाइज है। तपाईँहरू पनि आउनुहोस्। अब यी मूर्तिहरू कहाँ लगेर चाहिँ स्थापना गर्छन् होइन, अब त्यो ठाउँको त वर्णन गरी साध्यै हुँदैन है भाइ। अब यो मूर्ति बनाउनु कति लाग्यो भन्नुभयो तपाईँले?
यो मूर्ति बनाउँदा लगभग उही 5-6 महिना लाग्थ्यो, 8 फुटको
ए भनेपछि यसको लगभग मूल्य चाहिँ त 4-5 लाखै पर्छ।
समथिङ। सुरुमा बनाउँदा 6 लाख पर्छ।
हजुर, 6 लाख।
हजुर, अब हामीसँग यसको मेसिन छ।
हजुर,
अब यसको प्राइस मात्रै लगभग 4 लाख पर्छ।
कति?
4 लाख।
4 लाख। ए यस्तो चाहिँ महँगो पर्ने रहेछ है मेटेरियल्स।
हातले बनाउँदा महँगो पर्छ।
सामानहरू कहाँ चाइनाबाट भन्नु होइन? ओहो, यी सामानहरू सबै चाइना इन्डियाबाट आउँछ आउन्न?
उही चाइनाबाट इन्डिया ट्रान्सफर हुन्छ, ट्रान्सफरबाट काठमाडौँ हुन्छ, बल्ल चाहिँ यहाँ पोखरा आउँछ।
ए इन्डिया कलकत्ता हुँदै आउने होला है भाइ।
यताउति गर्छ। हजुर, हुन्छ।
भित्र जाऊँ न भाइ, भित्र के के बनाउनु भएको छ है। ल हेर्नुहोस् है गाइज, भित्रपट्टि चाहिँ अझ यहाँ नागको बारेमा भन्नुहोस् त भाइ।
यो नाग, यो काली, यो सेती, यो पनि काली पञ्चमुखी अष्टमुखी
ए हे यो 1 2 3 4 5वटा होइन, 5 मुखे पञ्चमुखे होइन?
पाँच। हजुर हजुर हजुर,
भनेपछि शिवजीको काँधमा हुने चाहिँ काली हुन् है।
काली हुन्, काले हुन्।
अनि त्यो पञ्चमुखी?
यो चाहिँ उसको विष्णुको, विष्णु भगवान्।
हजुर, ए विष्णुको टाउकोमा हुन्छन् होइन? अनि सेतीनाग?
सेती नाग यो त शिवमै हुन्छ, यो त अब नाग हुन्छ अर्थात्
हजुर। ए अब यो पनि अर्डर हो भाइ।
सब अर्को हुनु।
ओहो है, हेर्दै चाहिँ ल हेर्नुहोस् सेम सर्प। अब अझै रङ रोगन हुन बाँकी रहेछ होइन भाइ?
भोलि फाइनल हुन्छ, भोलि चाहिँ फाइनल।
भोलि फाइनल हुन्छ। भित्र जाऊँ त भाइ। ओहो ल हेर्नुहोस्, ठ्याक्कै कारखानामा लिएर आएँ। अब यो के हो भाइ?
यो चाहिँ हाम्रो
यो
यो बसा अहिले बन्दैछ, बसा नन्दी।
ए बसा, महादेवको बसा।
हजुर, अहिले बन्दैछ।
ओहो ल हेर्नुहोस् त, कारखानामै ल्याएँ गाई। ए यी र मेटेरियल्सहरू हेर्नुहोस् भाइ। हो तिनीहरू के हो यो?
यो कुन
ओ तिनीहरू पाताहरू
यो पाता सब त फाइबर हो।
फाइबर हो।
हजुर,
अब यिनैको पछि बनाउँदै जाने होइन, गाँस्दै जाने होइन भाइ?
यो भइसक्यो, रेडी भइसक्यो छ।
ए यी सबै नापो लिएर बनाएको भाइ।
हजुर, पहिले
ए हे ल हेर्नुहोस् गाइस, अब यहाँ हेर्नुहोस् कति मेहनती भाइहरू हुनुहुन्छ।
यसो फाइबर ग्लास यस्तो हुन्छ, फाइबर ग्लास
ल हेर्नुहोस्, अब यस्तो यो भगवान बनाउने भनेपछि उहाँहरू पनि भगवान हो नि। ल हेर्नुहोस्, मान्छेले भगवान बनाउने भनेपछि भगवान बनाउने मान्छेलाई के भन्छन्? भगवानै भन्दैनन्। ल हेर्नुहोस् त, होइन, भगवानको बुवा भने नै हुन्छ। ल हेर्नुहोस्, अब यस्तो चाहिँ अचम्मको यो ए ल हेर्नुहोस्, ए शिवलिङ्ग, शिवलिङ्ग ल हेर्नुहोस्, हेर्नुहोस् गाई शिवलिङ्ग। ल हेर्नुहोस्।
नबोल्नु
भाइ त्यो के हो?
यो साँचो डाइ।
डाई हो?
हजुर, थर्मल।
ए यो डाई हो?
हजुर,
त्यो पल्लो के हो त्यो?
यो पनि यसकै सेटै हो।
ए डाई हो। त्यो डाईमा राखेर त्यसो आकार दिने हो भाइ।
यही हो, यसको आकार आउने फाइबर।
ए ठिक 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 है। अब यो डाईले यो आकार बनाएको हो भाइ।
हजुर, अब यो पछि निकाल्नुपर्छ।
ओहो भनेपछि त यस्तो यस्तो हुँदो रहेछ है
हजुर, यो फाइबर ग्लास।
यो फाइबर।
हजुर,
यसैमा चाहिँ माटो पोत्ने हो भाइ?
होइन होइन, छुट्टै।
के पोत्ने हो?
पहिले यस्तो हेर्नुपर्छ नि।
हजुर हजुर। ए भाइहरूले चाहिँ यहाँ बनाउनु भएको छ। भन्नुहोस् त भाइ।
अहिले यो माटाको होइन, यो पुरै रेडी भएपछि बल्ल चाहिँ यो पेरिसको हुने भयो, सेतो वाइट।
हजुर।
अनि
ए त्यो माथि त्यो राखिन्छ।
यो माथि राखिन्छ, पछि बल्ल चाहिँ भित्रपट्टि पुरै सेप आउँछ क्या यो।
हजुर हजुर।
अनि बल्ल यो के फाइबर छापिन्छ।
ए त्यो सेप चाहिँ ठ्याक्क लगाएर त्यहाँ गरिन्छ।
हजुर, यो हजुर,
यो सबै त्यो सेपको लागि त्यो खण्ड खण्ड भएको त्यो है, त्यो खाल्टो खाल्टो छ नि।
यो भइसक्यो, अब यो रेडी भइसक्यो, अब जोइन मात्र गर्ने यसको
ए हे ल। अब भाइ यो साँडे बनाउनलाई कति समय लाग्छ?
लाग्छ 2 महिना।
2 महिना लाग्छ है। मेहनत धेरै छ है अझ।
हजुर,
ए भने साँडेको त्यो टाउको त माथि उठिया छ त है।
शिवजी माथि हेर्ने नि त, शिवलाई हेर्ने नि त, तल हेर्ने नि त।
ए माथि माथि शिवजीलाई हेरेको बनाउने। ल हेर्नुहोस् त भाइहरूले कति मेहनत गर्नुभएको छ हेर्नुहोस्। अब यस्तो मेहनती चाहिँ हातहरू हेर्नुहोस्, सलाम छ, स्यालुट गर्नुपर्छ यस्ता मेहनती हातलाई, भगवान बनाउने हातहरू भनेपछि यो कारखाना हो हेर्नुहोस् है। तपाईँहरूलाई पनि यस्तो मूर्तिहरूको जरुरी पऱ्यो भने आउनुहोस् है, यहाँ चाहिँ आएर भाइहरूलाई यहाँ चाहिँ साहुजीलाई अर्डर दिनुहोस् है। यस्तो चाहिँ बनाउने भाइहरू हेर्नुहोस् त, धेरै जसो इन्डियाबाट हुनुहुन्छ कि नेपालबाट भाइ?
सब नेपाली हो।
नेपाल हो?
हजुर,
तपाईँ इन्डियाबाट हो?
सब नेपालीकै हो नि हजुर, म मात्रै।
ए तपाईँ मात्रै इन्डिया, अरू सबै चाहिँ नेपालकै हो?
हजुर हजुर,
ए भाइको नाम के हो?
मेरो सुरेश गौली।
सुरेश गौली। अनि भाइको?
मेरो सुरज नेपाली पर।
सुरज नेपाली। भाइको?
मेरो विशाल नेपाली।
ए भाइको?
मेरो फयाज अन्सारी।
आहा, तिमीले नि जानेको छौ बाबु?
मेरो नाम तर्पण नेपाली हो।
ए कतिमा पढ्छौ बाबु?
6 कक्षामा।
एकदम राम्रो। छोरपाटनमा हो पढ्ने? कहाँ?
म त पार्दी।
पार्दी हो। ल धेरै राम्रो पढ भाइ है, सिक, सबभन्दा राम्रो सिप सिक्न पर्छ।
ल हेर्नु हामीसँग सर
हेर यस्तो मेहनती चाहिँ हातहरू। ए गाइज हेर्नुहोस् त, ल हेर्नुहोस् त हात ल हेर्नुहोस् है।
चेयर
कुर्सी हातको कुर्सी हो,
त्यो बस्ने हो भाइ, यो यहीँ बनाएको हो? हँ?
यहीँ बनेको।
ए हे हजुर,
यो हामी स्कुलको डेस्कमा हेर्नु सर, ल डेस्क बेन्च यो स्कुलको लागि।
यो पनि बन्छ?
ढोका हेर्नु यहाँ पर फाइबरको सब बन्छन् यहाँ, यहीँ बन्छन् सब।
ए अब त्यो पनि बनाउन थालियो। ए अब के अरे उसको फलामको।
गमला स्ट्यान्ड यहाँ हेर्नु, गमला स्ट्यान्ड हेर्नु।
ए हे ल यस्ता चिज चाहियो भने म पनि आउँछु है भाइ।
हस् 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 हजुर हस्।
कति राम्रो बनाउनु भएको। यसलाई कति पर्छ भाइ?
यसलाई गमला सहित 8000 जति पर्छ यसलाई।
8000 पर्छ है गमला हालेर है।
हजुर हजुर।
ए ल हेर्नुहोस् कारखानामा यहाँ चाहिँ यो तपाईँको चाहिँ यी सबै चाहिँ यी सामानहरू पुरै निर्माण गर्ने चाहिँ सामानहरू है।
मेटल फाइबर सबै।
ल हेर्नुहोस् होइन, अब यी सबै के के चाहिन्छ, के के मूर्ति बनाउनुको लागि त धेरै कुराहरू चाहिन्छ नि है।
हजुर धेरै चाहिन्छ।
धेरै चाहिन्छ। कति वर्ष भयो भाइ यो मूर्ति कारखाना यहाँ?
20 वर्ष जति भयो।
20 वर्ष। यसको ओनर को
ओनर हुनुहुन्छ एकजना
हो? के नाम हो उहाँको?
तिलवीर सेन्चुरी।
हजुर, तिलवीर सेन्चुरी।
तिलवीर सेन्चुरी हो क्या? हजुर हजुर।
भनेपछि कहाँ हो उहाँको घर पहिले?
सुर्खेत
सुर्खेत। ए सुर्खेत त म गएको छु नि भाइ है।
हो।
म जाहिर खान गएको छु है। ओहो धेरै धेरै खुसी लाग्यो भाइ। मैले यो भ्लग चाहिँ कहिले बनाउने होला भन्ने सोचेको थिएँ, आज ठ्याक्कै चान्स मिल्यो। आज कतातिर भ्लग बनाउनु जाऊँ भनेको ठ्याक्कै यो मेरो कन्टेन्ट मिल्यो भाइ है।
ए हजुर
एकदम अरूभन्दा पनि तपाईँहरूलाई स्यालुट छ है भाइ।
हस् धन्यवाद।
तपाईँहरू यस्तो मेहनती है। अब यो अब भनौँ न, अब यो हामीले चाहिँ धेरै यसमा चाहिँ अध्ययन पनि गरेका हुन्नौँ है। यो प्र्याक्टिकल्ली नै होइन भाइ, पुरै प्र्याक्टिकल्ली है।
प्र्याक्टिकल्ली नै हो। अब यो नि हेर्नु, यो डमीहरूदेखि लिएर सबै बन्छ क्या यहाँ, फ्यान्सी आइटमको स्टोनहरू होइन।
ए डमी पनि बन्छ। ए यो फ्यान्सी पसललाई धेरै कुराहरू पहिले चाहिँ यति धेरै बन्दैन त, अहिले धेरै बन्न लागेछ तपाईँहरूले होइन?
हजुर हजुर। भयो नि के भयो।
उता पसलमा पनि जाने कुरा,
यो हजुर
पारी पसल छ,
पारी पसल छ
पारी पसलमा नि छ।
हो, पसल पनि छ कहाँ?
रोड पारी। हजुर, यहाँ रोड पारी, सिधै यहाँ पारी।
सिधै पारी।
ए त्यहाँ एउटा मूर्ति बनाउने मूर्ति छ नि एउटा, त्यही हो?
हजुर हजुर।
ए महादेवको पनि थियो क्या पहिले त्यहाँ मूर्ति?
पहिला थियो, अहिले छैन।
ए त्यही हो।
त्यही हो त्यही।
ए ढुङ्गाकानी बनाउने त्यहाँ होइन, त्यो पनि थियो क्या। ए ल अब यी भाइ बहिनीहरूले पनि यिनीहरूले पनि धेरै कुरो देखेर चाहिँ सिके होलान् है।
अध्ययन गर्दैछन्।
तिनीहरूले मोबाइल सिकाएको छन्।
ए बाबुहरू तिमीहरूले पनि पछि मूर्तिकारै हुने हो?
अँ।
हँ, यही पेसा मन पर्यो?
अँ।
आहा, गुड गुड गुड, एकदम सिप सिक है।
हुन्छ।
सिप सिक्यौ भने खानापिना मर्दै मरिन्न। ओहो ल हेर्नुहोस् त भाइले चाहिँ के गर्दै हुनुहुन्छ। ए ल हेर्नुहोस्, अब ऊ त्यहाँ गम लाएर टाँसिराख्नु भएको छ, ल हेर्नुहोस् है।
रेक्जिन हो यो, रेक्जिन भन्छ
हजुर, ए रेक्जिन भन्छ होइन? ए भनेपछि त्यो हिटेक्स भन्ने चाहिँ गम हो, त्यो अर्कै छुट्टै गम हुन्छ होला है।
यो।
ओहो ल हेर्नुहोस् त भाइ, तपाईँ कति वर्ष भयो
भनेको त उयो ज्ञानी।
भन्नाले यहाँ त 10 वर्ष हुन लाग्छ।
यहाँ यो मूर्ति बनाउनु लागेको? 10 वर्ष है। ओहो धेरै अनुभव रहेछ ल तपाईँहरूसित। भाइको कति वर्ष?
मेरो 4 वर्ष जति भयो।
4 वर्ष है। बाबा कति धेरै। यो शिवलिङ्ग हो भाइ?
हजुर, शिवलिङ्ग हो।
यो अर्डरको हो?
हजुर, अर्डर।
ए ठिक ठिक। अन्दाजी यसलाई कति पर्छ भाइ यो शिवलिङ्ग? यसको अन्दाजी मूल्य कति?
यसको अन्दाजी 7000 जति पर्छ।
7000 है। ओहो ल धेरै खुसी लाग्यो भाइ है। तपाईँहरूको मेहनतलाई सलाम छ, स्यालुट छ है। तपाईँहरूका मेहनती हातहरूलाई चाहिँ स्यालुट छ। अब यस्तो मेहनत गर्ने भाइहरू हुनुहुन्छ है। अब गाइज तपाईँहरूलाई यस्ता चाहिँ सामग्रीहरू, यस्ता मूर्तिहरू चाहियो भने आउनुहोस्। भाइहरूले मेहनत गर्नुभएको छ, उहाँहरूको पसिना, उहाँहरूको चाहिँ मेहनतलाई हामीले सम्मान गरौँ। भाइहरूको चाहिँ मेहनत सफल होस्, हाम्रो चाहिँ धेरै धेरै शुभकामना छ है भाइ है। धेरै मेरो शुभकामना युट्युब च्यानल भिजिटर तिलक सिलवालको तर्फबाट तपाईँहरूलाई चाहिँ धेरै शुभकामना छ है भाइ। ल भाइ, ल तपाईँको केही कुराहरू छ कि च्यानललाई, भिजिटर तिलक सिलवाल च्यानलमा केही कुरा राख्नु छ भने भन्नुहोस्। मैले
के छैन हजुर, अब पर्सितिर आउनु बल्ल चाहिँ मिटिङ
कसैलाई केही चाहियो भने
चाहियो भने आउनु होला, मूर्तिहरू चाहियो भने आउनुहोस् होला।
कालको इन्टरभ्यू हुँदैछ फेरि।
आउनु होला होइन?
हजुर हस् सबले।
सबैलाई आउन अनुरोध गर्छु होइन भाइ? ल धन्यवाद।